साथीहरू नमस्ते, स्वागत छ फेरि पनि मुना राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु हजुरहरूको सामुने। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनै छु। अहिले चाहिँ म गाउँघरमा छु। सो साथीहरू, मेरो भिलेज भ्लगहरू पनि हेरेर हजुरहरूले इन्जोय गर्नुहुनेछ भनेर सोचिरहेको छु। र आजको यो भ्लग मैले मेरै घरमा साँझ पख बनाइरहेको छु होइन। अनि अहिले चाहिँ म हाम्रो गाउँको हाम्रो सिरानटोल, यो चाहिँ हाम्रो खानेपानी ट्याङ्की हो नि त। सो यहाँ चाहिँ मैले पानीलाई चाहिँ खोल्नलाई आएको होइन। 5 बजेपछि चाहिँ हाम्रोमा चाहिँ पानी खोल्ने अनि 9 बजेपछि चाहिँ बन्द गर्ने चलन छ, सिस्टम छ। सो साथीहरू पालना गर्नु पऱ्यो नियम होइन। अनि त्यही भएर आएको म चाहिँ यहाँ। अनि यतातिर हेर्दाखेरि चाहिँ मलाई भ्लग लिन मन लाग्यो क्या, कस्तो राम्रो देखिरहेको छ कि यता देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन, एकदम राम्रो देखिरहेको छ। उता पर देख्दै गरेको चाहिँ दमक हो क्या, झापा दमक। सो हाम्रो गाउँबाट चाहिँ यसरी देखिन्छ है। त्यो चाहिँ मधेस भयो, यो चाहिँ हाम्रो पहाड भयो। अनि साथीहरू तलतिर चाहिँ मैले देखिरहेको छु कि कस्तो घाम लागिरहेछ होइन। हाम्रो गाउँतिर चाहिँ पानी परिरहेछ साथीहरू, एकदम जाडो छ, चिसो चिसो होइन। पानीमा दिउँसो भिजेर कस्तो जाडो भयो। अनि चाहिँ मैले टोपी अनि यो अलिकति न्यानो न्यानो कपडाहरू चाहिँ लगाएको छु। सो अनि साथीहरू कन्टेन्ट चाहिँ खासै केही छैन होइन, जस्ट भ्लगलाई स्टार्ट मात्र गरेको है। अनि दक्षा पनि आउनेवाला छ यहाँ। अनि हामी चाहिँ एकछिन गफसप गर्छौँ, कहाँ के गर्छौँ होइन। ओ my God, आइसकेछ पनि है ठ्याक्क हो यहाँ। अनि त्यही छ साथीहरू, हेर्दै जाऊँ मेरो आजको कन्टेन्ट के हुँदो रहेछ। दक्ष चाहिँ ऊ यहाँ पर आउँदैछ होइन, कमिला जस्तो देखिरहेछ, ऊ आइरहेछ त्यहाँ होइन। अनि यताको मौसम चाहिँ यस्तो रहेको छ साथीहरू। तलतिर हेर्दाखेरि चाहिँ घाम लागिरहेछ जस्तो छ, यता चाहिँ पुरै कालो न कालो धुम्म छ है, यस्तो छ। अनि हेर्नु न साथीहरू, यस्तो देखिरहेछ। के अरे? नो नो नो, आइज न यतै, आइज न, आइज न, म घर गएर आउँछु 5 मिनट। म चाहिँ घर गएर होइन एउटा सामग्री लिएर आएको छु। यताबाट देखिने दृश्य यस्तो रहेको छ।
मेरो सर्टमा देखिने परेन।
ल साथीहरू, ऊ दक्षामा आइसकेँ होइन। म चाहिँ यो च्यात्तेको झोला एउटा बोकेर कहाँ जाँदैछु भन्दाखेरि अहिले थाहा भइहाल्नेछ। घरबाट चाहिँ निस्किसकेँ, हामी चाहिँ जाँदैछौँ। रोक्नु है रोक्नु, म भनिहाल्नेछु। साथीहरू हामी चाहिँ यो खाँदैछौँ। यो चाहिँ के हो भन् त ओए, खाँदैछौँ चाहिँ के हो? कटहरको गुदी दाना। यो चाहिँ पोलेर खाने यस्तो यस्तो मिठो हुन्छ नि। खोलाको त चिसो पानी त खाँदा पनि हुन्छ है मजै भयो जस्तो। कटहरको भित्रको दाना त खाँदा पनि हुन्छ है साथीहरू। तपाईँहरूलाई थाहा नहुन सक्छ होइन, यो उसिनेर पोलेर खान मिल्छ कि अचारसँग खानु त कस्तो कस्तो मिठो हुन्छ नि है। टमाटरको अचार बनायो, यो उसिन्यो अनि चोप्दै खानु कस्तो मिठो हुन्छ क्या, तरुलहरू जस्तै हुन्छ। अनि हामी चाहिँ यसको यो गुदी चाहिँ हामीसँग छ, यसको त्यो सिँगै सक्लै त्यो यो चाहिँ लिन जाँदैछौँ। मैले तल बोजूकोमा बोलाउनु भएको थियो नि त, यस्तो हामी चाहिँ जाँदैछौँ कोपेर। म चाहिँ कस्तो मिठो हुन्छ क्या यो खाना, पोलेर ल्याएको क्या।
सिप्लेटी।
खानु खा त। ल त्यही हो साथीहरू, हाम्रो यात्रा चाहिँ त्यहीसम्मको हो।
होइन, पुरा उडाइछ नि त नि मिनाको जेब्रा।
देख न रियालिटी।
चेन यहाँ तल छ हो, अनि लाउने चाहिँ यहाँ माथि।
त्यो के त्यो त्यसको लामो कहानी छ, त्यो म भन्न चाहन्न अहिले। कस्तो लाग्यो तँलाई? ल खान बाटो, हाम्रो बाटो पनि कस्तो छ,
ओ यसरी फर्काएर लान्छु भन्ने कुरा थाहा थियो क्या मलाई।
कस्तो हिलो हिलो बाटो छ। एकछिन अघि जाडो भयो होइन, टोपी लगाएर आएको थियो यहाँ ट्याङ्कीमा पानी खोल्नु, त्यहाँसम्म पुग्दाखेरि नि घर फर्क्यो, कस्तो गर्मी गर्मी भयो फेरि टोपी खोलेर अनि खोलेको थियो। अनि साथीहरू अब चाहिँ म कटहरको बोटमा तपाईँहरूलाई देखाउने छु है, कटहर कति छ के छ, तर मेरो चाहिँ होइन है। त्यहाँ एउटा बोजू हुनुहुन्छ, अनि त्यो बोजूले चाहिँ म घर आउँदाखेरि पनि कटहर ल्याइदिनु भएको थियो। अनि फेरि लिन आऊ है, मैले बोक्नु सक्दिनँ, लिन आऊ, तिमी आयौ भनेर थाहा पाएर ल्याइदिएको एउटा चाहिँ भन्नुभयो। अनि त्यो खाएर त्यसकै दाना चाहिँ यो पोलेर खाएको अहिले। अनि जाँदैछौँ कोपेर, म हेरौँ छ कि छैन रहेछ। यो चाहिँ लेटाङ भयो, यता जाते भयो, पुरै घाम लागिरहेछ। यो हाम्रोमा चाहिँ धुम्म पानी परिरहेको छ, यस्तो छ।
मेमे जो
अनि आज चाहिँ यहाँ तल हाम्रो गाउँमा चाहिँ गेम पनि छ अरे, भलिबल गेम। त्यही भएर यहाँ तल आवाजहरू आइरहेछ, तर हामी चाहिँ त्यहाँ जाँदैनौँ आज, किनकि हाम्रो टार्गेट कटहर हो, होइन कोपे? आइज न। खोइ हाम्रो भाइहरूले जित्न आँट्यो कि क्या हो? फाइनलमा पुगेको थियो अरे। अनि हिजो गेम नसकेर अनि आज पनि गएको छ। यो चाहिँ हाम्रो जान्ते बजार, अस्ति नै चाहिँ त्यही जान्तेबाट आएको हो म। यता रहेको छ लेटाङ। लेटाङ चाहिँ देखिँदैन मजाले, उयो लोखरा कि के भन्छ हौ त्योलाई, त्यो मात्रै देखिन्छ नि, पुल पारी मात्रै देखिन्छ क्या, यता बजार त यता हो नि त। ढुङ्गा सर
मेरो घर चाहिँ यहाँनिर हुनु
ओ यहाँबाट सबै ठाउँहरू देखिन्छ नि, एकदम बबाल देखिन्छ के, कस्तो राम्रो लाग्छ कि मलाई पनि यहाँनिरबाट नि।
मजाले देखिन्छ। ए यहाँ धानबारी छ भने त अन्त रहेछ।
ए यसपालि धान नरोपेको रहेछ। यो चाहिँ हाम्रो गाउँतिरको थुक्पा है, अर्ग्यानिक। खायो भने थुक्पा भन्न पनि पाइँदैन होइन।
यो चाहिँ चिलिम
यहाँनिर अरू बेला धान हुन्थ्यो नि त पोहोर परारतिर। यताको सिनहरू पनि देखिहालौँ अरे देखिहालियो, अब खिचिहालौँ भनेको त। ए पुरै पुल्सा छैन, सबै डिम्टी
तुलसा पनि छैन है, दिन्ती नै दिँदैन।
यस्तो रहेको छ साथीहरू हाम्रो गाउँबाट देखिने दृश्य। अब चाहिँ हामी यहाँ बोजूकोमा जाँदैछौँ। यहाँ चाहिँ कटहरको बोटमा कस्तो क्लियर देखेको हेर त, है हरियो हेर न।
अरछ अन्जा के गर्छ?
यहाँ पनि कटहरको बोट छ, यहाँनिर यो पनि कटहरको बोट हो। अनि यहाँबाट को बोजूकोमा चाहिँ हामी आएको के।
टिप्नु अनुमति पाइसक्यौँ
अलिक यता देखेर हेरेर भन्न, हँसिया बोकेर कुद्दैछ यो चाहिँ।
हामीले चाहिँ टिप्नु अनुमति लगाइसक्यौँ। उनीहरूको चाहिँ हाइट मात्र अग्लो हो, पस्ने भनेको मै हो।
गनाइरहेछ कता कता होइन, पाके जस्तो लागिरहेछ। टिपेर लैजाऊ भन्नुभयो बोजूले, अनि हामी चाहिँ यहाँ टिप्नलाई आएको छौँ। पाकेको छ छामा त।
होइन उफ्रेको छ बाँकी थियो भनेर।
ए आमामा कति धेरै फलेको कटहर, नजिकमा पनि रहेछ नि त यता पनि नि, पल्लोपट्टि पाकेको छ बा। ओइ कस्तो गनाइरहेछ।
ऊ त्यो चाहिँ बाघ पाकेको छ कि भन्छु नि।
ल साथीहरू कटहर
डङ डङ बास्ना आएर छ यार
ए पुरै पाकेको छ। ल साथीहरू, ओइ
हिमाली। ल त साथीहरू
फोटो खिच्दैन हो, त्यही भएर सेतो उयो।
स्क्रिनसट। मिनाले कटहर भेटिसकेको छ।
साथीहरू
ल
कसरी बोक्नु भएछ बोक।
खोइ
बोटमै दुईवटा पाकेको रहेछ अनि एउटा काँचो। त्यो राख्नुहुन्छ होला नि तपाईँले, एउटा राख्नु होला नि।
लैजाऊ।
दुईवटा पाकेको रहेछ, डङ डङ गनाइरहेको छ, कहाँ पाकेछ भनेर चढेर हेरेको। यो अघि टिप्नु भएको चाहिँ
फुटो त्यस्तै छ, फुटो
ए फुटेछ नि
ए सेतो खालको रहेछ नि त यो।
रहेछ।
तपाईँ खानुहुन्न र? खाऊँ न यही फोडेर, नत्र यो एउटा यहाँ सबै खाऊँ न यो चाहिँ है, फोडौँ न।
खाउँ खाउँ।
ल
केमा फोर्नु नि बजु?
अलिक गलेको छैन त, प्ल्याक्कै गल्यो भन्ने मात्रै।
सेतो खालको रहेछ कि
ऊ
गलेको रे,
यो,
त प्लास्टिक ओछ्याउने ढोकामा।
यो कस्तो लाग्छ
कस्तो राम्रो सेतो कटहर।
सेतो खालको के, तर त्यो ठोकेछ र नि। कटहरको धनी हाम्रो बोजू हिजो पनि मलाई ल्याइदिनु भएको थियो, आज पनि खाइँदैछ यहाँ।
जाडो भयो
कति जाडो छ बोजू।
अब ठकठक
ए भाइ निकालेर खाऊ।
एकपट्टि गलेको नि,
अँ रहेछ, खाऊ भन्नु।
भर्खर पाक्दै थियो र जाडोमा नि कम छैन।
घुम्नु जाने मान्छेहरू है साथीहरू।
घुम्नु आउने जाने क्रम चलिरहेछ। कता गएर हो यिनीहरू?
साथीहरू हामीले चाहिँ खायौँ पनि अघायौँ पनि होइन, मुख मिठा पनि जाँदैछौँ यहाँ लिएर। कोपिलाको हालत हेर्न सक्नुहुन्छ यहाँ बिचरी यहाँ यसरी बोक्दैछौँ यी झर्ना। यहाँ चाहिँ दुईवटा छ, यहाँ एउटा।
बिचरी गाह्रै छ भ्लग गर्नु।
हामी चाहिँ जाँदैछौँ अब। गाह्रो छ नि हौ, के गर्नु।
मुन्जी कुच्चीको खस खच्ला
मान्छे न आयङ अटुप दिउ न।
भयो। कस्तो तँ चाहिँ फोन बोक्छस्? यो मेरो हात भाँचिनु पनि आँटिसक्यो, के गर्ने होला? ओइ ओइ, हाम्रो यो देब्राको हालत देखा न उयो।
झर्नु आँटो त्यहाँदेखि यता यहाँ चाहिँ दुइटा छ।
आयो, के चाहिँ गर्नु त?
यो चाहिँ लालपत्ती, लाली गुराँसको दोस्रो सेकेन्ड लाली गुराँस जस्तै देखिन्छ टाढाबाट हेर्दाखेरि, नजिकबाट हेर्दाखेरि लालपत्ती। यो चाहिँ म्याङ्गोको बोट।
ललु
यो चाहिँ उयो फलेको मलाई थाहा नै छैन यो।
यसरी राख। यो मेरो कपडा यसरी निकाल्नुपर्छ नि।
ओइ तस्बिर खिचौँ न लु, कटहर बोकेर थम्बनेल त हाल्नु पर्यो। पारीतिर उतातिर चाहिँ घाम डुब्नु डुब्नु आँट्यो, त्यहाँ घाम देखिरहेको छ। आज हाम्रोमा त घामै देख्न पाइएन है, हैरान बनाइसक्यो हामीलाई। बाटो चाहिँ यस्तो छ। हे गोरो सासा चोडा
यसो गरौँ न त, तँ अगाडि सुट, त्यसको माथि कटहर लाग, तँलाई तान्छु, त्यसले मलाई तान हो।
कसो अँ फुक्का। आयो आयो, त्यस्तो आइडिया चाहिँ नगरौँ होला।
इन्जिनियरको बुद्धि यस्तो हुन्छ, बुझ्यो?
होला होला। तेरो मेरो चप्पल त ट्विन्स रहेछ। ओए ए
ओइ नदेख, कसम कालो न कालो त देखाउने होइन क्या मेरो खुट्टा।
कति केजी छ होला हौ यो? आमै 6-7 केजी त छ नि, गरौँ न गरौँ छ।
हो नि हौ
नस्पति चाहिँ बिर्सेर आएछ क्या हामीले, नस्पति चाहिँ बिर्सिएछ। हामी चाहिँ लाग्दिएको घर अब।
लाग्छको
ए बाटो यस्तो छ। यहाँनिर कोपिलाको कार चलाउने सपना छ अरे यो बाटोमा। अहिले त यहाँनिर एउटा बाइक मात्रै चलिराखेको छ, त्यही भएर एउटा बाइकको बाटो चाहिँ सफा राम्रो छ।
हो।
यता चाहिँ झारपात झारपात।
यो झारपात मार्ने पो यो दबाई साथीहरू।
वडा सदस्य होला नि, अरू कसले आफ्नो एरियामा आफै त गर्छन् नि। खै कस्तो हिँड्नु अप्ठ्यारो भएको मलाई। सुन्नु भएन होला।
के भएको यो?
ल साथीहरू,
ल त सरी।
गफे गफमा त्यस्तो रुमाल चाहिँ नतानेको भए हुन्थ्यो साथी। ए छ्याङ्गै लु हाल लाउने तरिका नि बबाल खतरा छ फेरि, बोक्ने तरिका त झन् कुरै नगरौँ होइन।
अब यो जिब्राले त
छिटो छिटो बोक्न छिटो,
म कुन गाडी आएको छ भने ठुलो चढ्छ नि त नि।
होइन गाडी आउँदैन अरे।
हो
अँ ए बाटो यस्तो छ कोपे, तैँले कार कुदाउने बाटोमा।
हजुर हो।
ए साँझको साढे होइन 45 भइसक्यो, 5:45 भइसकेको छ।
45.5, साँझको 45.5 है साथीहरू।
45.5, अँ साँझको 5:30 45।
त्यसो भने साँझको 45.5
कोपेको घर चाहिँ अब ऊ अलिक परतिर हो, उति जान्छ त्यो त टाढो के टाढो भन्नु।
टाढो नि हौ।
उयो रुद्राक्ष फलेको छ यी, मेरो भए पो के जुम गरी गरी देखाउनु,
हो
मेरो भने त टिपेर पनि देखाउँथेँ,
हाम्रो वडा सदस्यले सुन्छ नि।
मार्नुहुन्छ फेरि। वाउ रुद्राक्ष,
यो चाहिँ एउटा खाने फल हो भन्न अब।
यो अनौठो फल, तैँले भनेको नि अस्ति अनौठो फल, त्यस्तै हो।
नौठो फल।
हामी चाहिँ बाटोमा आइसक्यौँ। यसले चाहिँ ऊ सानो लाने अरे क्या।
उसैले लैजा कि लैजा, सानो लैजा, ठुलो लैजा भनेर तैँले।
ओइ अहिले तेरो झुट बोल्छस्, त्यो ठुलो लैजा भन्दाखेरि लानु। बन्जो
बुझी लैजा।
कसरी लानु मैले? ओइ
हेल्प हेल्प भन्नु अब त्यत्रो भयो भने लानु सक्दैन।
यहाँ देखा, यहाँ देखा मलाई। कसरी लानु यो? यसरी बोक्यो भने झर्छ।
ऊ काठमा लगा त, काठमा कुममा।
मेरो मोबाइल कसले समाइन्छ?
लु
ल बन्जो हिँड जाउँ ल, बोला न। ए नो नो यार, घरमा एक दिन बास बसेको छुइनँ। ल गाइज म चाहिँ लाग्दैछु, हालत यस्तो बर्बाद। मेरो टाउकोमा गाडी छ खोइ यो पाकेको कटहरमा। ए आफ्नै बेइज्जत है, आफ्नो देखाउनु पर्यो। यहाँ चाहिँ रहेको छ यो तिउरी फुलहरू। यसको चाहिँ पहिला हामी साउनको सङ्क्रान्तिमा त्यो मेहेन्दी लाउँथ्यौँ क्या, यसको लाग्थ्यो पनि मजाले। आजभोलि त हामी सबै धनी भइयो नि त, त्यही भएर यस्तो अर्ग्यानिक चिजहरू युजै गरिँदैन, महँगो न महँगो किनेर युज गरिन्छ साथीहरू है। ल म घर नि आइसकेँ।